मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा आज रिसङ्गु पाखर वडा नम्बर 7 मा हुन गएको तटस्थ सभाका सभाध्यक्ष उर्गेन लामाज्यू एवं प्रमुख अतिथिका रूपमा पाल्नुभएका बागमती प्रदेश सभाका सचिवज्यू, त्यसै गरी विशिष्ट अतिथि जिल्ला सभाका अध्यक्ष दावा तामाङज्यू, त्यसै गरी जिल्ला सभाका पदाधिकारीज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चिर परिचित आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाको तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। जय मङ्गोल। हो, वास्तवमा हामी अब एकजुट हुने बेला आएका छौँ। अब हामीहरू एकजुट भएन भने हाम्रो अस्तित्व कहिले पनि प्राप्त गर्न सकिँदैन। त्यसै गरी हामीले मङ्गोल भनेको के हो, मूलवासी भनेको के हो बुझ्न अति आवश्यक छ। हामीले 21औँ शताब्दीमा आएर पनि मानव अस्तित्व भनेको के हो बुझेन भने हामी पशुतुल्य हुनेछ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङले छर्लङ्ग गरेर जानु भइसकेको कुरा अवस्था छ। त्यसै गरी सबभन्दा पहिला म को हुँ भनेर चिन्नु पर्यो। वास्तवमा म को हुँ, म के हो, मेरो सभ्यता के हो, मेरो पृष्ठभूमि के हो भनेर हामीले बुझेन भने हामीलाई जहिले पनि पशुको तुल्यमा राख्ने त्यो शासक वर्गहरूले हामीलाई जहिले पनि राखिनेछ। हाम्रो लडाइँ भनेको के हो त? हामी मङ्गोलहरूले किन मङ्गोल मङ्गोल भनेर हिँडिरहेको छौँ त भन्ने कुरा हामीले बुझेन भने हाम्रो छोराछोरी आउने भावी पिँढीहरूको भविष्य अन्धकार देखिरहेको छु। मङ्गोल भनेको शब्द कहाँबाट आयो भन्दाखेरि विज्ञान सम्भव विज्ञानले प्रुभ, वैज्ञानिकले प्रुभ गरेको कुरा हो। संसारमा तिनवटा नस्लको कुराहरू पूर्वोक्त मित्रहरूले राखिसक्नुभयो होला। त्यसै गरी मूलवासी भन्ने कुराहरू तपाईँहरूले बुझ्नु भइसक्यो होला। यो सङ्गठनको बारेमा, यो झन्डा, यो कुखुराको भाले, यो त्यस्तै गरी यो प्रस्ताव झन्डा, यो पाँचवटा क्यान्डलहरू तपाईँले देख्नुभएको होला। सायद पूर्वोक्त मित्रहरूले पस्टाइसक्नुभयो होला भन्ने मलाई आशा लागिरहेको छु। बाँकी भए हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले पस्टाउनु हुनेछ भन्ने मलाई विश्वास र आशा गरिरहेको छु। वास्तवमा लोकतन्त्र धर्मनिरपेक्षको प्रान्तीयता भन्ने हाम्रो मूल नाराका साथ डाक्टर गोपाल गुरुङले भद्रगोल जेलबाट जन्माउनु भएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा घाम जस्तै छर्लङ्ग तपाईँहरूको माझ प्रस्ट्याउन चाहन्छु। त्यस्तै गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन दल किन खोल्न आवश्यकता पर्यो भन्ने कुराहरू धेरै छन्। हामीहरूले दुश्मनलाई चिन्न सक्नुपर्छ र आफूले आफूले चिन्न सक्नुपर्छ। चिनेको अवस्थामा मात्रै हामीले त्यो युद्ध सफल हुन्छ। त्यसै गरी आफूले आफूले चिनेको छ, दुश्मन चिनेको छैन भने त्यो युद्ध बराबरी हुन्छ र आफूले आफूलाई पनि चिनेको छैन र अरूले पनि चिनेको छैन भने त्यो कहिले पनि सफल हुँदैन भन्ने म अन्तिममा जाँदा जाँदा एउटा बुद्धको भनाइ भन्दा पनि बुद्धले तपाईँको हिँड्दै गर्दाखेरि जस्तै सङ्घमा त्यति बेला बुद्धको धम्मको प्रचार प्रसार गर्दै गर्ने क्रममा भिक्षुहरू यस्तै हामी जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनहरू बुझाउँदै जाँदै क्रममा सिधा बुद्ध पनि एउटा बस्तीमा पुग्नुभएछ। त्यो बस्तीमा पुग्दाखेरि त्यहाँ बोट बिरुवाहरू सबै मरिरहेको देख्यो उहाँले। भित्र कोही मान्छेहरू पनि देखिएन। उहाँले त्यहाँ गइसकेपछि उहाँले के देख्नुभयो भन्दाखेरि मानिसहरू सबै मरिरहेको देख्यो, त्यो पनि खाटलभित्र के भएछ भन्ने होला भनेर उहाँले रिसर्च गर्दै जाँदाखेरि उहाँको चेलाहरूले तथागत बुद्ध यो के भएको होला भनेर उहाँले सोध्नुभएछ। त्यसै क्रममा उहाँले भन्नुभएछ यहाँ पक्कै न पक्कै केही न केही भएको छ, यहाँ एउटा पनि बोट बिरुवाहरू मरिसकेको छ, जीव जन्तुहरू पनि छैन, त्यसै गरी मानिसहरू सबै खाल्टोभित्र मरिरहेको छ, के भएको छ भन्दाखेरि उहाँले अनुसन्धान र दूरदर्शिता गर्दाखेरि उहाँले भन्नुभएछ यहाँ त पानी 15 देखि 20 वर्षभित्र पानी नपरेको अवस्थाले यहाँ खडेरी लागेर मान्छेहरू यो अवस्थामा पुगेछ भन्नुभएछ उहाँले। ए तथागत बुद्ध, उहाँहरूले किन बाँच्ने आफ्नो बाँच्नको लागि किन अर्को बाटो रोज्नु भएन त, के बाँच्ने सम्भव थिएन त भनेर उहाँ शिष्यले सोद्धाखेरि उहाँले भन्नुभएछ, अवश्य नै थियो, तर यिनीहरू एकजुट भएर त्यहाँ इनार खन्दै गर्दाखेरि इनार खाल्टो खन्यो भने यिनीहरू अवश्य पनि त्यहाँ पानी निकाल्ने सम्भावना हुन्थ्यो होला, तर यिनीहरूले त्यो गरेन। तथागत बुद्ध यिनीहरूले के गरे भन्दाखेरि आफ्नो घर घरमा बसेर खाडल खन्दै एकले अर्कालाई तपाईँको प्रतिरोध गर्दै एकले अर्कालाई सल्लाह नगरिकन आफैले आफैले खाल्टो खनेर यो मरेको अवस्था हुनसक्छ भनेर उहाँले भन्नुभएछ। उहाँले फेरि भन्नुभएछ, के यिनीहरूले अर्को विकल्प रोज्न सक्दैन थियो त भन्दाखेरि थियो, यिनीहरूले आफ्नो गाउँ छोडेर जान सकिन्थ्यो, तर किन गएन त भन्दाखेरि उहाँले तथागत बुद्धले भन्नुभएछ चेलालाई किन जानु भएन भन्दाखेरि उहाँहरूको यहाँ जमिन थियो, उहाँहरूको आफ्नो यहाँ भूमि थियो, त्यही कारणले गर्दा उहाँले माया मारेर जान सकेन भन्ने कुरा गर्दै गर्दाखेरि मैले यसको तात्पर्य किन यहाँ जोडेँ भन्दाखेरि तपाईँहरूलाई थाहै छ, हामी एकजुट भयो भने हामीले पक्कै पनि त्यो उसमा हामीले साँच्चैको सपना भनेको जस्तै हामीले त्यो उसमा पुगिन सकिन्छ भनेको मतलब हो। भनेको मतलब हामी एकजुट हुनु पऱ्यो। 80% एकजुट भयो भने हामीले आफ्नो मङ्गोल मुक्तिको अस्तित्व अवश्य नै पाउँछ भनेको मतलब हो। भन्नुको मतलब उनीहरू गाउँको मान्छेहरू एकजुट भएर त्यो पानी खन्ने तपाईँको इनारमा एकजुट भएको भए सायद त्यो मान्छेहरू आज बाँच्थ्यो होला भन्ने कुरा उहाँले सन्दर्भ जोड्नु भएको थियो। भन्नुको मतलब धम्म सङ्घमा एकजुट हुनु परेको भनेको अर्थ बुझिन्छ यसको मतलब। अब हामी 80% मङ्गोलहरू अब एकजुट हुनुपर्ने दिन आएको छ। अब हामीहरू एकजुट भएन भने हामीले पक्कै पनि हिजो 1495मा भित्रेको आर्य शासकहरू र क्षेत्री बाहुनहरूले यो देशबाट हामीलाई पक्कै पनि भगाउने लखट्ने यिनीहरूले चेष्टा गरिरहेको छ भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले बोलिरहेको अवस्था छ। म धेरै कुराहरू नगरिकन अब समयको पनि पाबन्दीको मध्यनजर गर्दै आज जो निर्वाचित हुनुभएका टिमलाई कार्यकालको अग्रिम शुभकामना, जस्तै जो शपथ जसले शपथ ग्रहण गर्नुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ, आफ्नो प्रतिबद्धताहरू जाहेर गरेसँगै आफ्नो प्रतिबद्धता गर्नुहोला भन्ने आयोजक सभालाई धन्यवाद। त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल प्रेमी तथा दाजुभाइ तथा आमाबुबा शुभचिन्तकहरूलाई फेरि एकमुष्ट जय मङ्गोल भन्दै बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।